नमस्ते। कविताको शीर्षक छ एक्लो। यो शब्दमा केवल सुनसान छैन, छ त कण कणमा पीडा बाँचिरहेछ, छ त एक शब्दभित्र लुकेको कहिल्यै नबुझिने गहिराई। म टाढिएको छु केवल साथीभाइको न्यानो हातबाट, आफन्तको प्रिय मुस्कानबाट, अझ आफ्नै मनको एउटा कुनाबाट। म आफैसँग बोल्दिन अचेल, आफ्नै छायासँग डराउन थालेको छु। सहरको कोलाहलमा हराएको छु, जसरी बगरको तापमा हराउँछ थोपा थोपा आँसुको भेल। केवल भोलिको उज्यालोको नाउँमा आज आफूलाई बिर्सँदैछु। छोराछोरीका सपना टाँगेर आफ्ना सपनाहरूका पाल फुकाल्दैछु। श्रीमतीको सन्देश अब मौनतामा आउँछ, श्रीमतीको सन्देश अब मौनतामा आउँछ। आमाको नजर त्यो सधैँको भगवान झैँ आज टाढिएको आकाश झैँ लाग्छ। केवल म मात्र एक्लो छैन यहाँ, एक्लो छ मेरो समय, एक्लो छ मेरो निन्द्रा, एक्लो छ त्यो थाल जसमा खाना खान्छु र त्यो ओछ्यान जहाँ न त टाँसिन्छ निन्द्रा, न त सँगै हुन्छ कुनै सम्झना। एक्लोपन, एक्लोपन यो त बाँच्नुपर्ने अभ्यास हो, हाँस्नुपर्ने अनुहारमा लुकेर रोइरहने आवाज हो। एक्लोपन यो त बाँच्नुपर्ने अभ्यास हो, हाँस्नुपर्ने अनुहारमा लुकेर रोइरहने आवाज हो। युद्ध त केवल जीविकाको गरिरहेछु, युद्ध त केवल जीविकाको गरिरहेछु। हार या जितको कुरा होइन यो, यो त जीवनका नाउँमा आफ्नै मनसँग गरिने सम्झौता हो। म बोल्दिन अचेल, म बोल्दिन अचेल, किनभने सुन्ने कानहरू अब दूर दूर गएका छन्। म बोल्दिन अचेल, किनभने सुन्ने कानहरू दूर दूर गएका छन्। सपना देखिन्न अचेल, किनभने सपनाले बिउजेपछि झस्काइरहन्छ। म एक्लोपनको गहिराईमा डुब्दै एक नयाँ तट खोजिरहेछु, जहाँ सन्तानको कानमा मेरो जितको घन्को सुनियोस्। म एक्लोपनको गहिराईमा डुब्दै एक नयाँ तट खोजिरहेछु, जहाँ सन्तानको कानमा मेरो जितको घन्को सुनियोस्। हो, म एक्लो छु, हो, म एक्लो छु, तर यो एक्लोपन कुनै अभिशाप होइन। म एक्लो छु, तर यो एक्लोपन कुनै अभिशाप होइन। यो त प्रेमको चरम रूप हो, यो त प्रेमको चरम रूप हो, जहाँ आफूलाई हराएर भए पनि अरूलाई बचाइन्छ। हो, हो, म एक्लो छु, तर यो एक्लोपन कुनै अभिशाप होइन। यो त प्रेमको चरम रूप हो, जहाँ आफूलाई हराएर भए पनि अरूलाई बचाइन्छ, जहाँ अरूलाई बचाइन्छ। धन्यवाद।